हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत गर्दछु फेरि लाङटाङ बँदेल फार्ममा। म चाहिँ सुनिता गुरुङ, हजुरहरूकै चेली है। आफ्नै देशमा, आफ्नै नेपालमा, आफ्नै परिवारसँग बसेर हामी चाहिँ कृषिमा लागेर है, कृषि गर्दै आइरहँदाखेरि चाहिँ भिडियो बनाएर युट्युबमा हजुरहरू सामु आउने क्रममा हजुरहरूले धेरै मन पराइदिनु भयो। मलाई धेरैजनाको चाहिँ मन जित्न सफल भएकी छु जस्तो लाग्छ है। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको माया साथ सपोर्टको लागि एकदमै धेरै आभारी छु म चाहिँ साथीहरू। त्यसै क्रममा आज चाहिँ फेरि मैले अर्को नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेकी छु। कति साथीहरूले चाहिँ अहिले पनि स्टिल फोन गरेर दिदी यो बँदेल फार्म है कुन ठाउँमा हो भनेर सोधिरहँदाखेरि चाहिँ कता कता मन पनि दुख्दो रहेछ साथीहरू। मैले हरेक भिडियोमा मेरो एड्रेस भनिरहेको हुन्छु र पनि उहाँहरूले यसरी सोधिराख्दाखेरि चाहिँ मेरो भिडियोलाई पुरा नहेर्नु भएको हो कि जस्तो मलाई चाहिँ महसुस भइराखेको छ है। प्लिज साथीहरू, भिडियो हेर्दाखेरि चाहिँ पुरा हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला। यसको मतलब यो हो कि मैले चाहिँ त्यो भन्नलाई झर्को मानेको चाहिँ होइन, होइन। मेरो भिडियो हेर्दै गर्दाखेरि हजुरहरूले चाहिँ अलिकति टाइम निकालेर हेरिदिनु भएन कि जस्तो चाहिँ मलाई भएको हो। ठिकै छ, कसै अब कारण काम विशेषले गरेर हेर्न पनि नभ्याएको हुनसक्छ, ठिक छ त्यो कुरामा। तर अलिकति थोरै भए पनि टाइम म्यानेज गरेर मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै म चाहिँ साथीहरू आज चाहिँ एकदम धेरै साथीहरूले अहिले फोन गरेर होइन सोधिराख्नु भएको छ नि त, बँदेलको बच्चा चाहिँ कति छ दिदी, छ कि छैन, हामीले चाहिँ लान सक्ने नसक्ने के छ अवस्था होइन, बँदेलो बच्चा हुर्केको बच्चाहरू छ कि छैन भन्ने यस्तो क्वेसनहरू चाहिँ धेरै आएको हुनाले चाहिँ मैले यो भिडियो बनाउँदैछु। आज हाम्रो फार्ममा चाहिँ बच्चा छ कि छैन होला त बेच्नको लागि रेडी है, म हजुरहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नुहोला। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यसै क्रममा फेरि मैले अर्को कुरा पनि भन्न चाहेँ साथीहरू। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले कोठाभित्रै बसेर भिडियो सुट गरेको थियो भने त्यतिखेर मेरो नानी सुतिरहेको हुनाले मैले अलिक ठुलो स्वरसँग बोल्न पाइरहेको थिएन नि त होइन। त्यो भएर चाहिँ अलिकति भोइस अलिक सानो आएको थियो। मैले माइक किनेको छैन, हजुरहरूलाई थाहा नै छ मेरो यहाँ माइक छैन है। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ अलिकति ठुलै स्वरले बोल्छु भन्ने मलाई लागिरहेको छ। हेर्दै जाऊँ अब युट्युब क्षेत्रमा राम्रै प्रगति उन्नति हुँदै गयो भने हजुरहरूको मायाले म अलिकति माथि पुग्न सक्यो भने सबै कुरा व्यवस्था गर्छु साथीहरू भन्दै म चाहिँ लाङटाङ बँदेल फार्ममा चाहिँ अहिले बच्चा रेडी बेच्नको लागि रेडी बच्चा छ कि छैन त म फार्म भिजिट गर्दै हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ म फार्मभन्दा तल छु। मजाले फुल फुलिराखेको छ, यहाँ छ धनियाँ है। म चाहिँ आफ्नै करेसाबारीबाट भिडियो लिइराखेको छु र फार्ममा चाहिँ बँदेलको बच्चा बेच्नको लागि रेडी छ कि छैन होला त साथीहरू है त। अब भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू, स्किप नगरिकन है। फेरि यदि च्यानललाई लाइक, कमेन्ट अनि सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज त्यो पनि नछुटाइदिनु ल। अनि हजुरहरूलाई लागेको मनमा लागेको कुराहरू, सोध्नुपर्ने कुराहरू त्यस्तो केही छ भने कमेन्ट सेक्सनमा गएर भनिदिनु होला है त। अनि कि साथीहरू, बच्चा म चाहिँ यो कुरा पनि भन्न चाहेँ, आमासँग भएको बच्चाहरू मैले अस्तितिरको भिडियोमा हालेको थियो नि त होइन। त्यो बच्चाहरू पनि कत्रो कत्रो भयो, सरी ट्याउ आयो, कत्रो कत्रो भयो, त्यो पनि देखाउँछु ल। हामीले चाहिँ ल यो चाहिँ आमासँग छुट्याएको 2 दिन भयो है, म देखाउँछु हजुरहरूलाई। ल साथीहरू, यो चाहिँ आमासँग छुट्याएको, यो एउटा मात्रै हो, एउटा माउको बच्चा एउटा मात्रै देख्न सक्नुहुन्छ। आमासँग छुट्याएको, हिजोबाट छुट्याएको, हिजो र आज 2 दिन भयो है। यो यिनीहरू चाहिँ अबको 2 हप्तापछि चाहिँ बेच्न रेडी हुन्छ है साथीहरू। यहाँ पनि देख्न सक्नुहुन्छ, यी तिनवटा थियो त, यो त जुधेर एक्लै राखेको छ नि यहाँ। ए ल, यो एउटा भयो, अनि यो एउटा भयो, यो एउटा भयो है। यो बच्चाहरू चाहिँ अबको 15 दिनपछि चाहिँ बेच्नको लागि रेडी हुन्छ साथीहरू है त। एउटा एउटा खोरमा एउटा एउटा हालेको छ। हेर्नु न यहाँ आमासँग छुट्याएको कि यिनीहरू कराइरहेको छ। हेर्नु त कहाँ उफ्रेर रगतै रगत पनि बनाएछ। हेर्नु त यहाँ त, हेर्नु त, उफ्रेर उफ्रेर आमा खोजेर उफ्रेर कि यहाँतिर हेर्नु त, देख्नु भएको छ हजुरहरूले। हेर्नु रगतै रगत बनाएछ यसले। कहाँ चाहिँ घाउ भयो त नि? ऐ घाउ त कहीँ पनि देख्दिनँ त हौ। ए खुट्टामा घाउ भएछ नि। तर यिनीहरूको चाहिँ यो बँदेलको चाहिँ कस्तो हुन्छ भने साथीहरू, एकदम घाउ भए पनि एकदम छिटो निको हुन्छ फेरि। हेर्नु न कस्तो मजाको छ मोटो। I I I यिनीहरू चाहिँ 15 दिनपछि बेच्न रेडी हुन्छ है त साथीहरू। अनि अर्को पनि छ, म हजुरहरूलाई देखाउँछु ल। ल साथीहरू, यो यिनीहरू पनि यो तिनवटा थियो कि, एउटा माउको तिनवटा थियो। यिनीहरू चाहिँ आज यिनीहरूलाई चाहिँ माउबाट छुट्याइसकेको छ। माउलाई चाहिँ अर्को खोरमा हालेर यिनीहरूलाई चाहिँ यता राखेको छ। हेर्नु त तर्सेको साथीहरू। यिनीहरू चाहिँ अब 15 दिन भनौँ न होइन, 2 हप्ता भनेको 14-15 दिन, 14-15 दिनपछि चाहिँ यिनीहरू बेच्नको लागि रेडी हुन्छ है त। अब धेरै साथीहरूले एडभान्स लिनुहोस् भनेर भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ अब फोनमा अब त्यति भने कति धेरै छ नि त फोन गर्ने, अनि त्यो भएर चाहिँ हामीले एडभान्स नलिने होइन। हामीले चाहिँ अब आमासँग छुट्याइराख्दाखेरिको भिडियो बनाउँछु एउटा, अनि रेडी भइसकेपछि अब बच्चा चाहिँ बेच्न रेडी भयो है भनेर मैले भन्छु भनेको छ उहाँहरूलाई पनि है। उहाँहरू चाहिँ अब यही भिडियोलाई आधार मानेर 15 दिनपछि जो अगाडि आउनुहुन्छ उहाँलाई नै दिनुपर्ने हुन्छ हामीले चाहिँ, किनभने अब धेरै छ नि त, अब दिन्छु भनेर भरे फेरि अरू आएर लगिदियो भने त हामीले त अब ढाँटे जस्तो हुन्छ नि त। त्यो भएर चाहिँ हामीले भिडियो मार्फत नै भिडियोलाई नै आधार मानेर हजुरहरू चाहिँ आइदिनु होला है। यो तिनवटा भयो, माथिल्लो तिनवटा छ, अनि अर्को 6वटा माउको पनि छुटाउने बेला भइराखेको छ। अब भोलि छुटाउँछ, भोलि होइन पर्सि, भोलि मङ्गलबार होला होइन, पर्सि छुटाउँछ। 12वटा बच्चा चाहिँ हाम्रो 15 दिन, धेरैमा 20 दिन भनौँ होइन, म्याक्सिमम् चाहिँ 15 दिन हो हामीले राख्ने चाहिँ। त्यति दिनमा चाहिँ 15 दिनको भित्रमा चाहिँ 15 दिन कटिसकेपछि चाहिँ हामीले चाहिँ बेच्नको लागि रेडी हुन्छ है त यो बच्चाहरू चाहिँ साथीहरू। साथीहरू यो चाहिँ अब पर्सि छुटिँदैछ है यो बच्चाहरू चाहिँ। ए हामीले मजाले बारभन्दा उतापट्टि गएर सुतिराखेको छ। 6वटा छ है यो माउको, 6वटा बच्चा छ। ए हजुरहरूले देखिराख्नु भएको छ है। हेर्नु न मस्ती सुतेको त्यहाँ कुनामा गएर। यिनीहरूलाई चाहिँ हामी पर्सि छुटाइदिँदैछौँ। अनि अरू बच्चाहरू पनि कत्रो कत्रो भयो त हजुरहरूलाई त्यो पनि, यिनीहरू पनि अब 4-5 दिनपछि छुटाइदिन्छौँ यिनीहरूलाई पनि। यत्रो यत्रो भइसक्यो। मैले योभन्दा कति भने 2 हप्ता अगाडि हालेको भिडियोमा राम्रो भ्युज गएको थियो है। त्यो भिडियोमा देखाएको बच्चाहरू हो यिनीहरू चाहिँ। बच्चाहरू चाहिँ यत्रो यत्रो भइसकेको छ साथीहरू है, यत्रो यत्रो भइसकेको छ। यिनीहरू पनि अब करिब करिब छुट्टिने बेला हुनु हुन आँटिसकेको छ साथीहरू। ए यहाँ पनि छ बच्चाहरू, आमासँग भएको बच्चाहरू चाहिँ यत्रो यत्रो भइसकेको छ है त। अहिलेसम्म जे होस् राम्रै भइरहेको छ। एउटा दुईवटा त त्यो त अलिअलि हुने त भइ नै हाल्छ साथीहरू है। ए यहाँ पनि छ, अनि यहाँ अर्को पनि छ। ए पन्टु, ए I I I, यिनीहरू चाहिँ दाना दिन आयो भनेर कुना कुनामा आउँछ, ए के अरे सरी ढोका ढोकामा आउँछ हामी आएपछि। यिनीहरूले चाहिँ आमासँग रहिरहँदाखेरि चाहिँ आमाले खाएको दानाहरू चाहिँ अलिअलि चाटेर खान सिकिसकेको हुन्छ के थोरै थोरै मात्रामा। त्यो भएको हुनाले चाहिँ अब मान्छे आएपछि चाहिँ चारो दिन आयो भनेरै ढोकामा यसरी आउँछ। ल ल भाग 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 भाग, केटाकेटी भाग। ए डराउँदैन मस्तै। एउटा चाहिँ यहाँ सुतिरहेको रहेछ है। ए पुटु पुटु, अर्को आउँदैछ फेरि, अर्को आउँदैछ उताबाट फेरि। आएको आएको, ल ल ल ल। आमा चाहिँ मस्त सुतेछ। भाग छ ल आमासँग भएकोमा नानीहरू चाहिँ यत्रो यत्रो भइसकेको छ है साथीहरू। होइन, कस्तो राम्रो। अस्ति यिनीहरूलाई सुई लगाउँदाखेरि यति रुन्छ कि है यिनीहरू, आम्मामा मान्छेको बच्चाभन्दा बेसी रुन्छ नि साथीहरू। यिनीहरूलाई चाहिँ हामीले आइरन लगाउँछौँ क्या, जन्मेपछि चाहिँ एक हप्ताभित्रमा चाहिँ हामीले आइरन दिन्छौँ। अनि यति रुन्छ यति रुन्छ कि आमा र बच्चालाई छुट्टै छुट्टै खोरमा राखेर लगाउनु पर्ने हुन्छ नि त। त्यो माथि आमा कराउने एकतिर, यिनीहरू रुने एकतिर है। मान्छेलाई झम्टे लागि भन्ने डर हुन्छ, फेरि मान्छेलाई टोक्न आउँछ कि। अनि अलिकति बलियो तारबार भएको खोरमा लगेर आमालाई थुनेर अनि त्यसपछि यिनीहरूलाई आइरन लगाउँदै गर्दाखेरि यति कराउँछ, यो फार्मै थर्किने कराउँछ त। पुन्चो जाऊ जाऊ उता जाऊ। म अब अर्को खोरको पनि देखाउँछु ल हजुरहरूलाई। यो चाहिँ जन्मिने माउ, यी पराल सराल हालिदिएको छ। अब यसले जतिखेर पनि जन्मिन सक्छ नि त, त्यो भएको हुनाले चाहिँ हामीले पराल लगाइदिएको छ। हेर्नु यहाँ कान्छु के खान आएको अनि? मान्छे आएपछि सबै ढोकामा आउने हो यसरी। भाग्यो फेरि अब। उता जा उता जा उता जा उता जा कान्छु। ल हाम्रो माउसँग भएको बच्चाहरू चाहिँ मजाले हुर्किएको छ साथीहरू। हेर्नु न कति रहर लाग्नु भएको नि खेलेको, हेर्नु न यहाँ यिनीहरू रमाउँछ, कति मजाले खेल्छ नि। ल ल ल खेल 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 केटाकेटी खेल, ल खेल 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 खेल। हेर्नु न उफ्रेको कुना कुनामा गएर। आइ पुन्ते पुन्ते। बँदेलको चाहिँ भर हुँदैन साथीहरू। यसले हेर्नु न, यसले कति मजाले सातवटा बच्चा हुर्काइराखेको छ भने कसैले दुईवटा कसैले एउटा, मैले हजुरहरूलाई अघि देखाइ गएँ है। त्यसरी चाहिँ हुर्काउँछ क्या, भर हुँदैन। कसैले छ सातवटा हुर्काउँछ भने कसैले दुईवटा एउटा, कसैले तिन चारवटा, कसैले 9-10वटै त्यस्तो हुर्काउँछ क्या साथीहरू। त्यो भएर बँदेलको चाहिँ भर हुँदैन। हाम्रो यहाँ चाहिँ अब यो नयाँ पोथी हो है, यो जन्मिने भएको छ, बाली लाग्यो, यो चाहिँ जन्मिने भएको छ नयाँ पहिलो बेतको यो। अब यसले बच्चा पाएपछि अब हुर्काउने नहुर्काउने उसको हातमा छ है। अब जन्मिने चाहिँ भएको छ, बाली चाहिँ लाग्यो। अब बच्चा कसरी हुर्काउँछ भन्ने कुरा उसँग नै भर पर्छ साथीहरू। यता पनि छ नयाँ पोथी हो यो पनि बाली लागेको। अब यसले पनि बच्चा कतिको हुर्काउँछ I don't know है। ल साथीहरू, मैले चाहिँ हजुरहरूलाई जानकारी गराइ गएँ है। अहिले चाहिँ लाङटाङ बँदेल फार्ममा चाहिँ आमासँग भएको बच्चाहरू चाहिँ छुटाउने क्रम जारी हुँदैछ। हजुरहरूलाई यो सन्देश दिइहालेँ मैले होइन। जो जतिले फोन गरेर मलाई सोधिराख्नु भएको छ हजुरहरूले पनि यो भिडियो मार्फत चाहिँ मलाई आधार मानेर बच्चा लिनको लागि फार्मसम्म आउनुहोला। र अर्को कुरा के रह्यो भने फार्ममा हाम्रो यहाँ आउने बेलामा चाहिँ होइन हामीलाई एकचोटि फोन गरेर मात्रै आइदिनु होला, किनभने टाढोदेखि आउँदै हुनुहुन्छ भने बच्चा यहाँ फेरि अरूले लगिसकेको छ भने त हामी समस्या हुन्छ नि त। त्यो भएको हुनाले चाहिँ प्लिज घरबाट आउने बेलामा चाहिँ हामीलाई एकचोटि फोन गरेर हामी आउँदैछु है भनेर एकचोटि जानकारी गराएर आउनुहोला भन्न चाहन्छु। र अहिले चाहिँ साथीहरू एकदमै धेरै के अरे बँदेलहरू चाहिँ एकदम कराइराखेको छ। दाना मल्न गएको थिएँ म, दाना बनाउन गएको थिएँ, एक हातभरि दाना पनि छ है, दाना बनाउन गएको थिएँ। अनि मैले चाहिँ ठ्याक्क भिडियो अपलोड गर्छु भनेको त भिडियो अपलोड एडिट गरेर भिडियो अपलोड गर्छु भनेको त भिडियो इनै गरेको छैन रहेछ क्या। त्यो भएर चाहिँ म हतार हतार आएर फार्मबाट फेरि भिडियो इन गर्दैछु भन्दै फेरि अर्को भिडियोको साथमा फेरि हजुरहरू सामु उपस्थित हुने नै छु होइन। फार्मको बारेमा अपडेटहरू दिने नै छु। अहिले चाहिँ रह्यो अब माउबाट चाहिँ बच्चाहरू छुटाउने क्रम भइरहेछ भनेर हजुरहरूलाई एउटा सन्देश दिएँ। फेरि यस्तै नयाँ सन्देश दिनुपर्ने ठाउँमा म आएर हजुरहरूलाई फार्मको नयाँ कुराहरू हजुरहरू सामु सेयर गर्ने नै छु भन्दै म चाहिँ अहिले चाहिँ एकदम बँदेलहरू कराइराखेको पनि छ है, सबै बच्चाको आमाहरू छ, बेलैमा दाना हालिदिन्छु। म चाहिँ अब दाना हाल्नतिर लागेँ। हजुरहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट सेक्सनमा भनिदिनु होला। यदि च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोको साथ फेरि उपस्थित हुने नै छु। हजुरहरूकै चेली। बाई बाई एभ्रिवान। म चाहिँ दाना हाल्नतिर लागेको है त। बाई।